यतातिर, यतातिर। अब यता।
एकतिरबाट।
तान्नुहोस् त।
यतातिर फर्केर, यता फर्केर।
ल, यस्तै सामाजिक काममा अझै उत्प्रेरित हुनुहोस्, अझै लगाव लागोस् है। जुनसुकै नेपालभरिका सडकहरू खुल्ला बाटो, जङ्गल क्षेत्र अथवा अन्य कुनै पनि घनबस्ती नभएको क्षेत्र म्याक्सिमम जान सक्ने स्पिड भने 80। तर अहिले सवारी चलाउने सबैले 90 भन्दा माथि, 80 भन्दा माथि, 70 भन्दा माथि चलाइदिनुहुन्छ। र हिजो मात्र कारवाही गर्दा भन्नुभयो, यो हामीले पहिले जानकारी गराउनु पर्ने। सवारी साधन उहाँहरू चलाउँदै हुनुहुन्छ, लाइसेन्स उहाँहरूले प्राप्त गर्नुभएको छ, ब्लु बुकमा उहाँहरूलाई के गर्नु के गर्नु लेखिएको छ, तर पनि के भन्नुहुन्छ, यो हामीलाई जानकारी थिएन भन्नुहुन्छ। यो साह्रै दुःख लाग्दो कुरो छ। हामीले सम्झाइ बुझाइले धेरै पटक भइसक्यो, अब कारवाही नै गर्नुपर्छ भनेर अस्तिबाट हामी कारवाही गर्दैछौँ। अहिले 70को हाराहारी कारवाही भइरहेको छ। आज पनि अब आज हामी दिउँसो निकाल्दैछौँ। त्यो क्रमशः धनगढीमा र महेन्द्रनगरमा पनि हामी गर्नेछौँ। यसपछि हामी क्रमशः रातिको समयमा हेडलाइट बाल्ने, डिम नगर्ने, एउटा त्यो पनि समस्या छ। विभिन्न चरणमा हामी ट्राफिक सम्बन्धी घटनाहरू न्यूनीकरण गर्नलाई के कसो हुनसक्छ, समुदायबाट आएको फिडब्याक, दुर्घटना हुनुका कारणहरू सबैलाई मध्यनजर गरेर कुन कुरालाई बढी नियन्त्रित गर्दा दुर्घटना कम हुन्छ भन्ने कुरालाई नियन्त्रण मध्यनजर गरेर हामी काम कारबाही अगाडि बढाइरहेको छौँ। अहिलेको मुख्य दुर्घटना, दुर्घटनापछि ज्यानको क्षति हुनुको मुख्य कारण चाहिँ स्पिड नै देखिएको छ। ओभर स्पिड कन्ट्रोल गर्न सक्ने अवस्था छैन। हिजो भर्खरै ब्रेकिङ डिस्टान्स हामी जुन भन्छौँ, एक पछि अर्को सवारी साधन रहँदा एक्कासी अगाडिको सवारी साधनले ब्रेक हान्यो अथवा रोक्नु पर्यो भने पछाडिको सवारी साधन त्यही हिसाबमा रोकिन सक्ने सेफ डिस्टेन्सलाई ब्रेकिङ डिस्टेन्स भन्छ। त्यो चाहिँ पालना कतै पनि भएको देखिँदैन। एक्कासी बच्चाले बाटो काटिदियो, एक्कासी खाल्डो आयो, अगाडिले झ्याप्प ब्रेक हान्छ, पछाडिकोलाई कुनै थाहा हुँदैन, ऊ एकदम टाँसेर गइरहेको हुन्छ, स्पिडमा हुन्छ अनि अर्कोलाई ठोकिहाल्छ। हिजो मात्रै कैलालीमा त्यो खालको दुर्घटना भएको छ, 3वटा गाडी एक्कासी ठोकेका अवस्थाहरू छन्। त्यो भने ब्रेकिङ डिस्टेन्सको पालना नहुनु। अन्तर्राष्ट्रिय युएनको नियमले के भन्छ भने तपाईँ जति स्पिडमा हिँडिराख्नु भएको छ त्यो स्पिडको 2 सेकेन्ड, 60को स्पिडमा हिँडिराख्नु भएको छ, प्रति मिनट 1 किलोमिटर होला, त्यसलाई 2 सेकेन्डमा भाग गरेर निकाल्नुहोस् कति मिटर पर्छ, त्यो नै तपाईँको सेफ डिस्टेन्स हो अथवा ब्रेकिङ डिस्टेन्स हो भन्छ। यहाँ ब्रेकिङ डिस्टेन्सको कसैले पनि पालना गरेको छैन, अगाडिकोले एक्कासी ब्रेक हान्थ्यो त्यसैले मेरो दुर्घटना भयो भन्छ। हामी ट्राफिकमा के मात्र एउटा नियम छ, अन्तर्राष्ट्रिय नियम भने एक्सपेक्ट the unexpected भन्छ। हुनै सक्दैन भन्ने कुरालाई पनि हुन सक्छ भनेर हिँड तिमी बाटोमा, त्यसपछि कुनै पनि दुर्घटना हुँदैन। यहाँ चाहिँ बाटो खाली छ, केही पनि छैन, केही पनि आउँदैन भन्यौँ, तत्कालै बच्चाले बाटो काटिदेला। यो बाटो त हिजो पिच थियो, केही पनि बाटोमा ब्रेकिङ छैन भनेर सोच्यौँ, स्पिड ब्रेकर राखिरह होला अथवा खाल्डो परिरह होला। यिनी कुराहरू दुर्घटनाका मुख्य कारण हुन्। त्यसले स्पिडसँग होइन, सुरक्षासँग प्रतिस्पर्धा गरौँ। यो जुन समाजमा आज सतीमा यो खालको ट्राफिक आइल्यान्ड स्थापना भएको छ र यो नभन्दै अब हुलाकी राजमार्ग जोड्ने मुख्य सडक खण्ड पनि रहेछ। यसले धेरै मानिसहरूलाई, धेरै हाम्रो समाजलाई, हाम्रो भाइ बहिनीहरूलाई ट्राफिक भनेको के हो, ट्राफिक अनुशासन पालना गर्दा, ट्राफिक नियम पालना गर्दा धनजनको क्षति हुनबाट कसरी जोगिन्छ र आगामी पुस्ता सुरक्षित र सभ्य भन्ने कुरा हामी बाटोबाटै देखाउन सक्छौँ भन्ने खालको शिक्षा दिन सकोस्। यहाँहरू सबै जुन मेयर साहब, उपमेयर साहब लगायत सम्पूर्ण गण्यमान्य व्यक्तिहरू उपस्थित भइदिनु भएको छ, त्यसको लागि म हार्दिक आभार प्रकट गर्न चाहन्छु। सुरक्षित गर्ने, संरक्षित गर्न नै प्रहरी आएको हो। ट्राफिक प्रहरीको पनि त्यही नै भूमिका छ। म यहाँहरूलाई ट्राफिक प्रहरीबाट हुन सक्ने, गर्नुपर्ने के के कामहरू छन् यहाँहरूले आग्रह गर्नुभयो भने उपलब्ध भएअनुसार म सम्पूर्ण कामहरू गर्न तयार छु, सधैँ तत्पर रहनेछु। यहाँको भाइहरूलाई म सधैँ निर्देशन पनि म दिइरहेको छु हाम्रो कर्मचारीलाई। अहिले हामीले म आएपछि नम्बर प्लेटमा भएका नक्साहरू हटाउने कामहरू गऱ्यौँ। कसैले चित्र बनाएको छ, कसैले नेपालको झन्डा बनाएको छ, कसैले ओम के लेखेको छ। एउटा 2 रुपियाँ कमाउला खाउला भनेर सुरु गरेको रोजगारी दुःखद हिसाबमा अन्त्य हुन पुग्छ। यो भने कानुनको ज्ञान पनि नहुनु र लापरवाही बढ्नु पनि हो। अहिले हामी धेरैलाई रोकेर सम्झाइरहेको छौँ। पहिलो चरणमा लाइसेन्स नगरेर नचलाउनुहोस्, अनुमति पत्रबाट नचलाउनुहोस्, इन्सुरेन्स नगरेर नचलाउनुहोस्, क्षमताभन्दा बढी हालेर नचलाउनुहोस्, ताकि भोलि परेको बेला दुर्घटना कतिखेर पर्छ भन्ने भन्न सकिँदैन। नामै दुर्घटना अकल्पनीय हुन्छ, अकस्मात हुन्छ।
हिजो चाहिँ के भनेपछि यसै समाजमा रहेर विभिन्न सामाजिक संस्थासँग आबद्ध भई विभिन्न क्रियाकलापमा संलग्न भएको स्वर्गीय भाइ रतन सिंह कडायतले गरेका काम कारवाहीका सम्बन्धमा स्मरणका लागि र अन्य चाहिँ समाजसेवीहरूलाई कार्यप्रति चाहिँ के भने भएका गतिविधिहरूमा अझै चाहिँ यो समाजलाई प्रेरित गरोस् भन्ने उद्देश्यका साथ यो आइल्यान्ड निर्माण गरी हस्तान्तरण गरिएको बेहोरा म यहाँहरू समक्ष अनुरोध गर्न चाहन्छु। भोलिको दिनमा हुलाकी सडक पूर्ण रूपमा चाहिँ के भनेपछि निर्माण भइसकेको अवस्थामा अत्यन्त चाहिँ यो सडक व्यस्त हुने भन्ने कुरामा हामी सबै सहमत छौँ। त्यसकारणले यसको अत्यन्त ठुलो महत्त्व पनि छ र यो चोकलाई अघि ठेकेदारजीसँग पनि हामीले कुरो राख्यौँ। यो चोकलाई अलिकति चाहिँ के भने विभागसँग, सडक विभागसँग अथवा हुलाकी सडकको प्रदेश स्तरीय कार्यालयसँग हाम्रो मेयर साहबले समन्वय गरेर यसलाई फराकिलो रूपमा, हालाकि यसको डल्फिन चोक भन्ने नामकरण पनि भइसकेको भन्ने सुन्नुमा आएको छ, अत्यन्त राम्रो कुरा हो। यहाँ नजिकै चाहिँ के भनेपछि डल्फिन क्षेत्र भएको कारणले त्यसको प्रचार प्रसार पनि होस् भन्ने उद्देश्यका साथ यो चोकको नामकरण भएको छ।
यहाँ साँच्चीकै एकदमै दुर्घटनाग्रस्त क्षेत्र ठाउँ हो। अब यो क्षेत्रमा चाहिँ वर्षेनी मान्छेहरूको चाहिँ दुर्घटना भएको कुरा सबैलाई हामी जगजाहेरै छ, हामी प्रत्यक्ष रूपमा देखिरहेका छौँ, भुक्तभोगी छौँ। र यसलाई अझै व्यवस्थित र सञ्चालन गर्नको लागि अथवा दुर्घटनालाई न्यूनीकरण गर्नको लागि जुन आज यो एउटा आइल्यान्डको एउटा स्थापना भएको छ अथवा हस्तान्तरण र सहित र यसको उद्घाटन भएको छ, यो एकदमै सराहनीय काम भएको छ। यसलाई हामीले दातालाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छौँ। र जुन यसमा सँगसँगै यो हाम्रो क्षेत्रमा, यो ठाउँमा टिकापुर क्षेत्रमा अब जसरी एकदमै लागु औषध दुर्व्यसनीसँग जोडेर चाहिँ एकदमै हामी टिकापुर बदनामीको अवस्थामा छ। यसलाई अझै न्यूनीकरण गर्नको लागि जुन हाम्रो तटस्थ प्रहरी साथीहरूले त्यस्तै गरेर हाम्रो ट्राफिक साथीहरूले चाहिँ जुन भूमिका एकदमै सकारात्मक सराहनीय काम गरिराख्नु भएको छ, उहाँले एकदमै धन्यवाद दिन चाहन्छौँ। र त्यति मात्र होइन कि उहाँहरूले चाहिँ विभिन्न रचनात्मक गतिविधि पनि गरिराख्नु भएको छ। उता हाम्रो बर्दिया जोड्ने एउटा कर्णाली पुल छ, त्यसमा पनि उताबाट बर्दिया र कैलाली जोड्ने ट्राफिक बिटहरू पनि हामी ठाउँ ठाउँमा निर्माण गरिसकेका छौँ। सायद हाम्रो वडा कार्यालय 6 र 7 को सहयोगबाट चाहिँ गतिविधि गर्दै गर्दा ट्राफिक साथीहरूले चाहिँ एकदमै यसमा एकदमै सक्रिय सहभागिताका साथ यो कार्यक्रम सम्पन्न भएको छ। त्यसकारण ट्राफिक साथीहरूलाई म एकदमै धन्यवाद दिन चाहन्छु। र जुन किसिमको यो ठाउँमा दुर्घटना हुँदै गर्दा उहाँहरूले एकै सूचना प्रवाह हुने बित्तिकै तुरुन्त पुगिहाल्नुहुन्छ। जुन किसिमले प्रहरीले सक्रियता छ, त्यसै ट्राफिकको सक्रियता छ र अझै अब यो भर्खरै विकासको मूल ढोका खुलेको कारणले गर्दा अब बाटाघाटाहरू अब हामीलाई एकदमै भट्किएका बिग्रिएका छन्। अब यो विकासको रप्तम्बे समयमा चाहिँ फेरि उहाँहरूले यस्तो अवस्थामा काम गरिराख्नु भएको छ, एकदमै सराहनीय भएको छ। एकदमै धन्यवाद दिन चाहन्छु। र
यस कार्यक्रममा सहयोग गर्नुहुने स्वर्गीय रतन बहादुर कडायत, उहाँका धर्मपत्नी र उहाँको छोराले जो यो हस्तान्तरण गर्नुभएको छ, यो विशेष गरेर हुलाकी राजमार्ग यो सुदूरपश्चिमको मेन प्रवेश स्थलमा यो चोकमा यो आइल्याण्ड स्थापना गर्नुभएको छ। उहाँले सहयोगदातालाई म मेरो व्यक्तिगत तर्फबाट र नगरपालिकाको तर्फबाट धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। टिकापुरमा सडक दुर्घटना प्रत्येक दिन कहीँ न कतै भइरहेको छ। यो सडक दुर्घटनालाई न्यूनीकरण गर्नलाई र यहाँको शान्ति सुव्यवस्था कायम गर्नलाई र यस क्षेत्रको चोरी निकासी र लागु पदार्थ दुर्व्यसनीको जो ओसार पसार छ त्यसलाई पनि न्यूनीकरण गर्नलाई यसले विशेष सहयोग र सपोर्ट हुनेछ। यो विशेष गरेर यो ठाउँबाट बढी निकासी पैठारी हुने हुनाले यहाँहरूले त्यस लागु पदार्थ दुर्व्यसनीका कुरा हुन् र त्यससँग जोडिएका घटना हुन्, सडक दुर्घटनाहरू, विशेष गरेर लागु पदार्थ सेवन गरेर जो सवारी साधन एकदम स्पिडमा जान्छ त्यो स्पिडलाई पनि न्यूनीकरण कसरी गर्ने भन्ने कुरामा पनि हाम्रो सुदूरपश्चिम प्रदेशका ट्राफिक प्रहरीका प्रमुखज्यूले पनि भनिसक्नुभयो।
सडक दुर्घटनाहरू भइरहेका छन्। यो सडक दुर्घटनाहरू हाम्रो लागि एउटा चुनौतीको विषय पनि हो। यसको व्यवस्थापनमा लाई कसरी व्यवस्थित गर्न सकिन्छ, दुर्घटनाहरू न्यूनीकरण कसरी गर्न सकिन्छ भन्ने सन्दर्भमा आज जुन यो ट्राफिक आइल्यान्डको हस्तान्तरण सहित जुन उद्घाटन भएको छ, म यो सहयोग गर्ने कडायत परिवार सबैप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। विशेष गरी यो क्षेत्र जहाँ हामी अहिले उभिरहेका छौँ, यो दुईटा ठुला सहर नेपालगञ्ज र धनगढीलाई जोड्ने एउटा मध्यबिन्दुको रूपमा यो सडक, यो चोक रहेको छ। ऐतिहासिक दृष्टिकोणले विश्वभरि दुर्लभ रहेको डल्फिन यो क्षेत्रमा नै पाउँछ। हामी देशभरिकै सबभन्दा ठुलो शिवलिङ्ग भएको मन्दिर, शिव मन्दिर यहीँ छ। यो गत वर्षको यो चालु आर्थिक के अरे वर्षको 9 साधारण सभाबाट हामी यो क्षेत्रलाई चिनाउने गरी, यो डल्फिनलाई पनि देशभरि चिनाउने गरी, एउटा पर्यटक स्थलको रूपमा त्यसलाई चिनाउने गरी यो जुन चौराहा छ, यो चौराहालाई डल्फिन चौराहा भनेर नामाकरण नगरपालिकाले गरेको छ। र यो चालु आर्थिक वर्षमा लगभग लगभग 9 लाख बराबरको बजेट विनियोजन गरेर यो ठाउँमा हामी एउटा डल्फिनको स्ट्याचु मूर्ति राख्ने र यसलाई प्रहरी आइल्यान्डको रूपमा पनि, यसलाई चाहिँ ट्राफिक आइल्यान्डको रूपमा पनि यसलाई प्रयोग गर्ने भन्ने कुराहरू अगाडि बढिरहेको छ। र यो हामी हुलाकी सडकसँग, हुलाकी सडकको इन्जिनियर र हाम्रो इन्जिनियरसँग यो विषयलाई कसरी फराकिलो बनाउन सकिन्छ, यसलाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने सन्दर्भमा हाम्रो नगरपालिका र हुलाकी सडकसँग हाम्रो सरसल्लाहहरू अगाडि बढिरहेका छन्।